असार महिना हलगोरु साइएको, यस्तै माया यो ज्यानलाई चाहिएको। मन पर्ने एउटी साली छ।
हे अल्लाडीले छोर्छन् कि डर लाउँछ, परिपक्का पाको कै भर लाउँछ, मन पर्ने एउटा भेना छ।
लुगा फाट्दा मिसिनले टाल्ने छ, केटा छोड्छन् बुढैले पाल्ने छ। मन पर्ने एउटी साली छ।
हे आफन्तिनी पराई झैँ भन्छन् कि, देख्नेले नि बाउछोरी भन्छन् कि, मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
बा पहिला पनि दोहोरी गाउनुहुन्थ्यो कि पहिलोचोटि हो?
धेरै दोहोरी गाइयो,
केटीसँग गाउनुभयो कि केटैसँग?
केटीहरूसँग गाइयो, कोमल ओलीसँग त गाएको थियो। घर हजुर दार्जिलिङमा मालगाडी लेट भयो, हजुरसँग दमकमा भेट भयो।
के भन्नुभयो त दोहोरीमा शब्द पहिला?
उखुलाई कोलमा पेलुन मौकाले भेट भयो, दोहोरी खेलाउन भन्ने। अनि त्यहाँदेखि गाउँदै गइसकेपछि घरमा अर्की श्रीमती छन् होला भन्दा मेरो श्रीमती त्यहीँ आएको थियो।
अनि के भन्नुभयो?
श्रीमती यहीँ छ भनेर बोलाएको, मलाई यस्तै केटी चाहिएको छ, आउँदा हुन्छ बहिनी मलाई राख्छु भनिदियो। नानीहरूको कहाँ होला घर गाउँ, के थर पर्यो के होला शुभ नाउँ। मन पर्ने एउटै साली छ, मान्छे त राम्रै हो अलि काली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
हे भेनाजुले आटे त जानी हो, रोस्ने मगर दङ्गाले नानी हो, मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। आटे त जानी हो, रोस्ने मगर दङ्गाले नानी हो, मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
सागबारीमा साग छ कि सक्दैन, नाता हाम्रो लाग्छ कि लाग्दैन। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। साग्छ कि सक्दैन, नाता हाम्रो लाग्छ कि लाग्दैन। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। एउटी साली छ, मान्छे त
के रे। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। मायाले विचार गर म गर्मी हुँ के रे। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
चौतारीमा त्यो भारी बिसाउने, हाँसखेल गर्दा कोही छन् कि रिसाउने। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। त्यो भारी बिसाउने, हाँसखेल गर्दा कोही छौ कि रिसाउने। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
हे दायाँ बायाँ नजर कहीँ छैन, हाँस्छु बोल्छु मन मिल्ने पाइ छैन। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। नजर छैन, हाँस्छु बोल्छु मन मिल्ने पाइ छैन। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
धानको बेसी धान फल्छ फल्दैन, यतिको ज्यान काम चल्छ चल्दैन। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। धान फल्छ फल्दैन, यतिको ज्यान काम चल्छ चल्दैन। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
हे मनको कुरा खोल्दिन झैँ भएको छ, उमेर गानी मन त्यतै गएको छ। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। खोल्दिन झैँ लागेको छ, उमेर गानी मन त्यतै गएको छ। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
असार महिना हलगोरु साइएको, यस्तै माया यो ज्यानलाई चाहिएको। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। हलगोरु साइएको, यस्तै माया यो ज्यानलाई चाहिएको। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै को मुला ढेँडेको कडा छ, मान्छे फुल्यो मन मेरो कडा छ। मन पर्ने एउटी साली छ, मान्छे त ठिकै हो अलि काली छ। मन पर्ने मुला छ, मान्छे फुल्यो मन मेरो कडा छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
हे अल्लाडीले छोड्छन् कि डर लाउँछ, परिपक्का पाको कै भर लाउँछ। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। छोड्छन् कि डर लाउँछ, परिपक्व पाकाकै भर लाउँछ। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
लुगा फाट्दा मिसिनले टाल्ने छ, केटा छोड्छन् बुढैले पाल्ने छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। मिसिनले टाल्ने छ, छोड्छन् केटाले पाल्ने छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
हे आफन्तिनी पराई झैँ भन्छन् कि, देख्नेले नि बाउछोरी भन्छन् कि। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। पराई झैँ भन्छन् कि, देख्नेले नि बाउछोरी भन्छन् कि। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
छ पैसा छ पैसा गनौँ न, मन चित्त मिले जे भन्छन् भनौँ न। मन पर्ने एउटै साली छ, मान्छे त राम्रै हो अलि काली छ। मन पर्ने मैले जे भन्छ भन न, मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ।
हे तिम्रो दिलमै म नजिक आइदिउँला, केस फुला छ मेहेन्दी लगाइदिउँला। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। नजिकै आइदिउँला, केस फुला छ मेहेन्दी लगाइदिउँला। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
पटुकी त कम्मरमा कसौली, पेन्सिल खाएर मेहेन्दी लाउँदै बसौली। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। पटुकी कसौली पेन्सिल खाएर मेहेन्दी लाई बसौली। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। मन पर्ने एउटी
भन्या छौ टेन्सन कति आउँछ महिनाको पेन्सन। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। भन्या छौ टेन्सन कति आउँछ महिनाको पेन्सन। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
यो झिल्केले दोहोरी गाउँछ, 50,000 महिनामा पाउँछ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि गाली छ। दोहोरी गाउँछ नि 50,000 महिनामा पाउँछ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि गाली छ। एउटी साली छ, मान्छे त राम्रै हो अलि गाली छ।
हे भाउ बढ्या छ महँगी बजारले, केही पुग्दैन 50,000ले। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। महँगी बजारले केही पुग्दैन 50,000ले। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। ए मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
तिम्रो इच्छा पुर्याए भएन र घरमा मेरो सम्पत्ति छैन र। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि गाली छ। सम्पत्ति छैन र घरमा मेरो सम्पत्ति छैन। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि गाली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि गाली छ।
हे सही साथीले बालबच्चा पाउला, यही पाराले मेरो दिन के आउला। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। बालबच्चा पाउला, यही पाराले मेरो दिन के आउला। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ।
तिमी मेरो पर नभर, छोरा छोरी हुन्छन् पिर नगर। मन पर्ने एउटी साली छ, मान्छे राम्रै हो अलि गाली छ। पर नभर छोरा छोरी हुन्छन् पिर नगर। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि गाली छ। मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि गाली छ।
हे यही सम्झेर भित्री मन खाछ, धेरै बुढो देखेर डर लाग्छ। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। भित्री मन खाछ, धेरै बुढो देखेर डर लाग्छ। मन पर्ने एउटा भेना छ, मान्छे त राम्रै हो अलि बेइमान छ। एउटा भेना छ, मान्छे त राम्रै हो
पहिला पनि दोहोरी गाउनुहुन्थ्यो कि पहिलोचोटि हो?
धेरै दोहोरी गाइयो हाम्रोमा, मदन मेला हुन्थ्यो, पुसे मेला हुन्थ्यो,
केटीसँग गाउनुभयो कि केटैसँग?
केटीहरूसँग गाइयो, कोमल ओलीसँग त गाएको थियो दमकमा।
ए कोमल ओलीलाई के भन्नुभएको थियो एउटा शब्द भन्नुहोस् त।
हाम्रो दमकमा तिजको बेला इन्भाइट गरेको थियो। पहिलोचोटि कोही भेनाहरू हुनुहुन्छ भन्दै तल स्टेजमा आउनुभयो।
कोमल ओली।
एउटा केटाले गायो, तपाईँसँग भास मिलेन भन्यो। अनि म बिरामी भएर सुतेको थिएँ, आगो आउनुभएछ भने मैले जाने छ भनेर गीत पनि बनाएँ। अनि नभन्दै गएँ, कोमल ओली पनि दोस्रो साल आउनुभएको थियो। त्यतिखेर मैले ठोकिदिइहालेँ, कोमल ओलीले कोमल ओलीले मोहनी लगायो मिठो बोलीले भन्ने त छेउमा आइपुगिहाल्नुभयो।
के भन्नुभयो?
अनि हाम्रो दोहोरी चलेर गयो घर।
अनि के भन्नुभयो त दोहोरीमा शब्द पहिला?
हजुर, दार्जिलिङमा मालगाडी लेट भयो, हजुरसँग दमकमा भेट भयो, उखुलाई कोलमा पेलुन मौकाले भेट भयो दोहोरी खेलाउन भन्ने। अनि त्यहाँदेखि गाउँदै गइसकेपछि घरमा अर्की श्रीमती छन् होला भन्दा मेरो श्रीमती त्यहीँ आएको थियो।
अनि के भन्नुभयो?
श्रीमती यहीँ छ भनेर बोलाएको, मलाई यस्तै केटी चाहिएको छ, आउँदा हुन्छ बहिनी मलाई राख्छु भनिदियो त्यसले।
तपाईँले के भन्नुभयो त त्यसपछि?
अनि त्यस पछाडि दोहोरी चल्दै गयो। अनि मैले तिमी हामी जाउँ भागी बुटवलमा, सेकुवा खाँदै त्रिवेणी होटलमा, कम्मर स्यापै कसौँला, साली र भेना त मिली बसौँला भनेपछि जान्छु पनि भन्न सकेन, जान्न पनि भन्न सकेन। गर्मीको बेला थियो, खलखल पसिना आएको थियो। अनि त्यस पछाडि उहाँ स्टेजबाट हाम्रो प्रमुख अतिथिज्यू जहाँ भए पनि स्टेजमा आइदिनु होला भनेर माइकबाट बोलाइदिए। भेना फेरि भेटौँला भनेको, त्यहाँदेखि कोमल ओलीसँग भेटै भएको छैन, ऊ कता गयो यस्तै छ।
जोरदार ताली दिउँ। कोमल ओलीलाई केही भन्नु छ यहाँले भन्नुहोस्।
कोमल ओलीजी दोहोरी गाएपछि फर्केर फेरि जानु भएको छैन। तपाईँलाई दमकमा निम्तो छ, आउनुहोस्। फेरि तपाईँ र हाम्रो त दौतरी पनि अलि मिल्छ जस्तो लाग्छ, फेरि दोहोरी हान्नुपर्छ भनेर म कोमल ओलीजीलाई निम्ता दिन्छु।
दौतरी मिल्छ।
कृष्ण कणेलज्यूको इन्द्रेणीमा आएर 81 वर्षको उमेरमा मेरो गीत गाउने धोको पुरा गरिदिनु भएकोमा कृष्ण कणेल लगायत इन्द्रेणी परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अब केही छ मनमा यस्तो हर्न पायो भनेको चाहना छ?
अब एउटा इच्छा त पुरा भइगयो, अब अरू इच्छाहरू, अब यी नानीहरू अलिक साना दौतर नमिल्ने खालका परे, अनि गीत पनि अलिक अप्ठ्यारो अप्ठ्यारो भयो। दौतर मिल्नेसँग भएदेखि चाहिँ घन्काएर गाइन्थ्यो होला जस्तो लाग्छ। र भए पनि नानीहरू टाढाको भए पनि आउनुभयो, गाउनुभयो, उहाँहरूलाई पनि धन्यवाद। र मनमाया वाइबाको माता जो मरेर जानुभयो उहाँको वैकुण्ठवासको कामना गर्दै सम्पूर्ण टिम तथा आजको दोहोरीमा गाउने मेरी प्यारी रोशनी मगर लगायत टिमलाई नै म धन्यवाद दिँदै,
आज रोशनीलाई पाउँदा त उही मायालुलाई भुसुक्क बिर्सेर बस्नु भएको छ। हो ठिक छ, मन उता गयो नि तन फेरि मैतिरै छ, त्यो मनलाई नि फर्काउन जाने छु मैले।
हामीले पनि त चिनेको छ नि हाम्रो कृष्णलाई,
चिनेर बिर्स्या चाहिँ गर्नुभएको रहेछ। ठिक छ, त्यो भयो नि माया पिरती पुरानै हो नातिनी, त्यो त नातिनी जस्ती मान्छे हजुरबालाई आँखा लाए पाप लाउँछ, सौता बन्न आइछिन् फेरि बुढेसकालमा यसो आँखा लाउनु मिल्दैन, मेरो मान्छे कसले आँखा लाउँछ र यति राम्रो। आहा कोमल ओली पनि आइछिन् बिचमा।
होइन त?
ल ठिक छ, आउने भए बरु कोमल ओलीसम्म आउन दिने हो, अरू नाति नतिना नआए हुन्छ है पछि पछि, फेरि बुढेसकालको रिस देखाउन नपरोस्।
अरूको बाहिरी माया हुन्छ, बुढा मान्छेको भित्री माया हुन्छ। तिमीलाई त मैले माया गरेकै छु नि, किन यस्तो गर्छ?
हो त्यति भएपछि ढुक्क भएँ म पनि। अब जता हाँसखेल गर्नु गीत गाउनु, तर माया मैतिरै लाउनु है मायालु।
हो, माया तिमी भन्दा अन्त दोस्रो हाम्रो जाँदैन। यी त बाहिर यसो गीत गाएको मात्रै हो, बरैको छाया अरूलाई गीत त कृष्णलाई माया।
धन्यवाद छ, यस्तै खोजे मैले पनि।
हजुर सबैजनालाई फेरि फेरि धन्यवाद दिन चाहन्छु। यो मौका जुट्यो, यो अवसर जुट्यो, जति पनि आउनुभएको छ इन्द्रेणीमा सबैलाई धन्यवाद दिन चाहन्छु।
बासँग दोहोरी गाइयो, दौतरी नमिलेर होला सायद अलि गीतमा उस भएन है। ठिकै छ, रमाइलो भयो। विशेष गरी इन्द्रेणी होल टिमलाई, कृष्ण दाई, सबैलाई धन्यवाद दिन चाहन्छु। हस्त।
हजुर गीत गाउनैकै लागि काठमाडौँ आउनुभएको है?
हजुर हजुर, म आएको 2-4 दिन भयो।
कहिले आउनु भएको?
हाम्रो चुडाल बन्धुहरूको गोठ पूजा थियो, अनि त्यो गोठ पूजा सकेर यही इन्द्रेणी प्रतीक्षामा बसेको।
हजुर, कुन गीत सुनाउनुहुन्छ त मलाई पूर्वको एउटा कुनै तपाईँको बाल्यकालको?
सकली ढाका गाइदिउँ न गीत पो आज पूर्वेली भाका, धाउँ खेती धाको, धाउँ खेती धाको, झापाको दमकबाट गीत गाउनु आएको, झापाको दमकबाट इन्द्रेणी आएको। आलु दम चाना, आलु दम चाना, छोटो छ जिन्दगी हाम्रो लामो सम्झना, छोटो छ जिन्दगी हाम्रो लामो सम्झना। टिमुरको पोको, टिमुरको पोको, इन्द्रेणी आई गीत गाउने थियो मेरो धोको, इन्द्रेणी आई गीत गाउने थियो धोको। सुनैको गाजुर, सुनैको गाजुर, इन्द्रेणी टिमैलाई हजुर धन्यवाद हजुर, इन्द्रेणी टिमैलाई आज धन्यवाद हजुर। फर्सीको बेलो, फर्सीको बेलो, थालौँ न अब त हजुर दोरीको मेलो, थालौँ न अब त हजुर दोरीको मेलो।
आहा, जोरदार ताली दिउँ। अनि बेनु दाजु अर्को एकदम तपाईँ साना साना यो शम्भु राईले गाएको गाउनुभयो होइन, अर्को कुनै त्यस्तो गाइदिनुहोस् त ल।
आगो पार्ने झुलो र राङबाङ हो, घर त मेरो ताप्लेजुङ हाङपाङ हो, कम्मर सबै कस्या छु, अहिले म झापाको दमक बस्या छु। गोरु झुले गाईको नाउँ धेनु हो, थर त चुडाल राउ मेरो बेनु हो, राम भन्दै ढुङ्गा लडाको 40 वर्ष हाई स्कुलमा मैले पढाएको। असारमा हाल गोरु साएको, पेन्सन पकाई झापामा आएको, भालेलाई सबै रेटियो, इन्द्रेणी कृष्ण भाइलाई आज भेटियो।
आज हेर्नुहोस् त तपाईँको आडमा श्रीराम अधिकारी, युवराज चौलागाई, तोयालाल घिमिरे, अनि आज हेर्नुहोस् त तपाईँसँग गीत गाउनु भनेर दाङदेखि आउनु भएको छ रोशनी मगर, कैलालीदेखि कृष्ण बजगाई र तनहुँदेखि रञ्जना दवाडी, अनि ओखलढुङ्गाका सबै दिदीबहिनी हुनुहुन्छ यहाँ, अरू ठाउँका कान्छाराम श्रेष्ठ, सुर्खेत बागिनाको भाइ, अर्को हास्य कलाकार भाइ पनि आउनुभयो। तपाईँ नाम के हो?
तोयलाल घिमिरे।
लगाउनुहोस् त।
आ बसो म त कालीको तिरैमा, कालीको तिरैमा, केले र फुलमै रानी भावीले सिरैमा दिम्पा माडी फाट, बेलटारीमै फुलमै रानी यो दोखी जीवनलाई बिताइरहन पाम। घर त मेरो हो रत्नपुरा, हो रत्नपुरा, गीत गाउन हो नि बरै गर्दैछु अब सुर दिम्पा माडी फाँट। बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताएर नपाऊ। अर्को पनि छ सानो गाइने भाकाको। धुरो धुरो नरौ भाइ कोटी ठाउँ छ गरिब दुखीलाई, धन भए सबै आफ्ना बुद्धि भए भल, धन बुद्धि नभएमा दुखी अलमल। धुरो धुरो नरौ भाइ कोटी ठाउँ छ गरिब दुखीलाई, कोही पुगे मलेसिया कोही पुगे बर्मा, मैले पनि 2-4 वर्ष दुबईको गरेँ है कर्म। धुरो धुरो नरौ भाइ कोटी ठाउँ छ गरिब दुखीलाई।
ल भाइ नमस्कार, नाम के हो?
नमस्ते, मेरो नाम प्रमोद कुमार काफ्ले।
के गर्नुहुन्छ तपाईँले?
मैले गीत पनि गाउँछु, क्यारिकेचर पनि गर्छु। म मेरो घर चाहिँ स्याङ्जा है।
ल गर्नुहोस्,
सुरुमा चाहिँ हाम्रो आदरणीय एकदम अग्रज गायककार पुरुषोत्तम नेउपानेजीको आवाजमा निकाल्न प्रयास गर्छु। मेरो प्रयास मात्रै हो।
ल ल निकाल।
भन्दा पनि अभिन्न अङ्ग, किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
यसरी गाउनुहुन्छ उहाँले।
अब क्यारिकेचर गर्नुहोस्। ल
क्यारिकेचर चाहिँ आदरणीय एकदम अग्रज कलाकार हरिवंश आचार्यजीको म गर्न चाहेँ।
ल
ए नमस्ते नमस्ते, म हरिबहादुर, चिन्नुभयो? चिन्नु भएको छैन भने अब चिन्नुहोस् है। आज चाहिँ टोपी लाएर आउन बिर्सेछु है, उल्टा टोपी लाउँथेँ त, होइन रे। सबैजनालाई धेरै धेरै धन्यवाद छ। हाम्रो आदरणीय एकदम अग्रज सर हाम्रो कृष्ण कँडेल सरलाई धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। अब रमाइलो भयो, आइयो गाइयो, अब यो मेरो भनाइ।
अर्को के आउँछ?
हर्के हलदारको लाउरे भा,
ए बाटे भरो भरो, तपाईँ त बुढो भयो लाग्यो बा, बच्चे बुढो नभन्न भरो फेरि बुढो भर्न पर्छ।
अनि सीताराम कटेल धुर्मुसीको
म त मर्छु के कहाँ, मलाई लाट्ट रिस उठिरहेको छ आज। कोही यहाँ आफन्त साफन्त भनिँदैन, आइज यहाँ राजु मास्टर आइज।
अब अर्को,
हाम्रो अंशु वर्मा टिकटकर,
सबैजनाले गाइज यो हाम्रो कृष्ण कँडेल सरको टपमा जाने र 20वटा आइडीलाई साथी बनाउने है। लाइभमा आएर छाडा नबोल्ने है त, यसले यसलाई बीले बीलाई फलो गर्ने। प्यारे लाइभ आऊ है, 8 बजिसक्यो।
अब अर्को
शेरबहादुर देउवा,
हे भाइ कति रमाइलो हो इन्द्रेणी, मोबाइलमा हेरे जस्तो त नआउने रहेछ हो, यहाँ आउँदा त कति झनै रमाइलो हो। कृष्ण कँडेल सरलाई भेट्न पाउँदा म त एकदमै खुसी छु भाइ। अब त्यस्तै हो, पदमा जान त त्यस्तै हो, अब पद फुस्किसक्छ, जेले फुस्काइसक्यो भाइ। अब यस्तै हो अरू।
के पियोली?
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। त खान्न खान्न लोकचार खान थाले पाथीचार भन्ने उखान छ, तर खान नजान्नेले पचाउन पनि जान्दैन। यति कुरो बुझ्नुहोस्। यही हो, म यहाँभन्दा अरू केही बोल्न अहिले आज चाहिँ यति नै हो।
ए पाँडे हाम्रो।
ल
मेरी आमुइनी त लु कृष्ण कँडेल दाजुलाई धेरै धेरै धन्यवाद छ है। आज इन्द्रेणीमा आउन पाइयो, यस्तो क्यारिकेचर गर्ने मौका पाइयो, म त धेरै धेरै खुसी छु। आज चाहिँ खोइ चामलको भात पनि रुच्ला जस्तो छैन।
भाइ नमस्कार, नाम के हो?
नमस्कार सर, प्रकाश साई,
प्रकाश साई। घर कहाँ हो?
सुर्खेत बजारमा यो बागिना नजिक।
अनि केही भन्ने मन छ इन्द्रेणीमा?
यहाँ ठुलासँग बसेर मादल बजाउने मन छ।
सुर्खेत बागिनाका प्रकाश साई हजारौँचोटि फोन गर्नुभयो, उहाँले म मादल बजाउँछु भनेर आउनु भएको छ। सुन्नुहोस् है त उहाँको मादल कस्तो छ। गो बाबु, के तालमा बजाउनु भयो?
यो अर्को झाम्रेवाला हो सुरुमा बजाएको। अनि जस्तो हजुरहरूले गीत गाउनुहुन्छ नि त्यस्तो सेममा तालमा बजाउन सक्छु र भजन कीर्तनमा पनि बजाउन सक्छु।
लाउ माया लाउनेले नलाउ माया रिमै छोडेर जानेले, लाउ माया